ट्रेन कुरिरहेका छौँ। आज अस्ट्रेलियाको सिडनीमा मेन सिटीमा भिभिड भन्ने प्रोग्राम अरे, बत्ती बाल्छन् अरे, त्यो हेर्न जाँदैछौँ। ट्रेन आएको छ, हामी अब यसैमा चढ्छौँ। दुई तले। ट्रेनभित्र पनि तल चढ्ने कि माथि चढ्ने कि कहाँ बस्ने भन्ने हुन्छ। हामी यहाँ बसेका छौँ। बाहिर निस्किनु पर्ने हुन्छ, रेलबाट बाहिर निस्किनु। सर्कुलर के भन्ने ठाउँमा हामी ओर्लेका छौँ। यो सिडनीको मेन सिटी एरिया हो। प्रशस्त मात्रामा रेलहरू आउने र जाने गरिरहेछन्। मान्छे पनि प्रशस्त हुन्छ यतातिर। अब यहाँ आज रमाइलो हेर्नको लागि आउने हो। हामी यो त्यसपछि हाम्रो वर्षुले के नाम रे?
गोजलेमी। गोजलेमी।
गोजलेमी। ल यो अङ्ग्रेजी नाम, अङ्ग्रेजी खान कि म जान्दिनँ। उसले भनी ल हजुरहरूले राम्रोसँग आफैले बुझ्नु होला। गोजलेमी। अब हामी यो गोजलेमी भन्ने यहाँनिर ओपेरा हाउसको अगाडि सिँढीमा बसेर खान्छौँ। धेरैजना मान्छेहरू यहाँ बसिरहेका छन्, खाइरहेका छन्। अनि आजको यो दीप प्रज्वलनवाला कार्यक्रम यहाँ विविध भन्ने कार्यक्रम रहेछ, थाहा छैन किन विविध राखेका हुन्। ओपेरा हाउसको छतलाई छपक्कै छोपिने गरेर लाइट दिइरहेका छन्। यो मेन सिटीको बिचमा भएको ठाउँ हो। अग्ला अग्ला भवनहरू छन् सबै। हाम्रो उतातिर दीपावलीमा बलेको जस्तै बत्तीहरू हो। अनि एकछिनपछि त्यहाँ उतापट्टि ब्रिज छ, हार्बर ब्रिज, त्यो ब्रिजमा पनि जान्छौँ एकपल्ट। अब यो गोजलेमी खाने बेला भएको छ। यिनका आमा छोरीले गोजलेमी खाएका छन्। मलाई सोध्दै नसोधिकन, मलाई दिँदै नदिइकन मागौँ एकपल्ट गोजलेमी प्लिज। के अरे गोजलेमी। पिठो त रहेछ, पिठोको बाहिर बाहिर रोटी रोटी जस्तो हाल्ने, त्योभित्र अनि सागपातहरू हालेर बनाएको देखियो। चिज पनि हाले हुन्छ अरे, मिठै छ।
लाइटनिङ गरिसकेपछि बडो मनमोहक देखिन्छ। बत्तीकै माध्यमबाट, प्रकाशकै माध्यमबाट विभिन्न चित्र विचित्रहरूको यहाँनिर प्रदर्शनी भइरहेको छ। एउटा ठुलो बिल्डिङको भित्तामा, पर्खालमा यसरी आकार प्रकारका विभिन्न किसिमको चित्रहरू प्रदर्शन गरेका छन्। यतापट्टि चौरमा दर्शकहरू प्रशस्त बसेर हेरेका छन्, कसैले उठेर हेरेका छन्। हामी पनि यही मेसोमा यता हेर्न आयौँ। त्यो भवनबाट लाइट दिइरहेका छन् र भित्तामा पिक्चर देख्न सकिन्छ। यति बेला म हराएको छु। मेरो छोरी, मेरो बुढी माउसँगै आएकै थिएन, मैले पाइनँ, देखिनँ। अब यहाँ बिचल्लीमा परियो, अब जाने कहाँ हो, कसलाई सोध्ने होला, फोन सम्पर्क पनि छैन। नेपाली नेपाली ए घाउँ, नेपाली नेपाली ए घाउँ, नेपाली नेपाली ए घाउँ। देखिसकेँ, यहाँ कुरिराखेर छन्,
अब म हराएँ भने।
बल्ल बल्ल पाइयो, यहाँ आएर कुरिराखेर छन्। अस्ट्रेलियन र विभिन्न देशबाट अस्ट्रेलियामा आएर बसोबास गरेकाहरूको भिड हो यो। यो हप्तौँसम्म चल्छ भनिन्छ यो मेला। हामी त आज एक दिन एकछिन मात्रै आएका हौँ, दैनिक जस्तो यस्तै भिड लाग्छ। रेस्टुरेन्टहरू खचाखच छन्, दर्शकहरू घुम्नु, बजार हेर्नको लागि, घुम्नको लागि, हेर्नको लागि आएकाहरू मान्छेहरू प्रशस्त छन्। ब्याकग्राउन्डमा हार्वर्ड ब्रिज। यो जात्राको नाम बल्ल देखियो, भिभिड अरे, भिड हुने भएर भिभिड अरे त छोरीले भने कि त्यो हार्वर्ड के ब्रिज अरे, हार्वर्ड ब्रिज अरे। यहाँ समुद्र हो, समुद्रको छेउमा त्यहाँ पर पारी चाहिँ ओपेरा हाउस छ। ओपेरा हाउसको वरिपरि रङ्गी चङ्गी बत्तीको बुट्टाहरू देखाइएको छ। यो हार्वर्ड ब्रिज, हामी हार्वर्ड ब्रिजको बिचमा छौँ। बिच छेउमै मेला लागेको छ। यो मेलामा हामी आज घुम्न आएका छौँ।
वरिपरिको सबै बिल्डिङहरूमा झिलिमिली बत्तीले विभिन्न आकार प्रकारले रङ्गीन बनाइरहेको छ। देश विदेशका मान्छेहरू यहाँ जमघट भएका छन्। यो ओपेरा हाउस छोरीको ग्रेजुएसनको बेलामा पनि यो ओपेरा हाउसमा आएर हामीले आतिथ्यता ग्रहण गरिसकेका थियौँ। आज फेरि दोस्रो पल्टको यो मौका, हाम्रो यो जात्रा मात्रामा पनि सामेल हुने मौका प्राप्त भयो। यो चाहिँ हार्बर ब्रिज। यो खान्की पिन्कीको लागि मान्छेहरू बसेका छन्। विभिन्न थरीका खान्की पिन्कीहरू पाइन्छ यहाँ। हामी नेपालीहरूलाई त फ्री गरिदिनु पर्ने हो क्या खानेकुरा पनि। नेपालमा आऊ न, म सबैलाई फ्री गरिदिन्छु उतातिर। यस्तै दीपावलीको बेलामा आउनु, सेलरोटी दिन्छौँ हामी। अनि हामी बस्दा बस्दै ठुलो जहाज आयो, यसमा पनि झिलिमिली बत्ती जडान गरेको छ। क्याप्टेन कुक क्रुज अरे। अब चाहिँ हामी टाउन हिल स्क्वायर भन्ने ठाउँमा आएका छौँ। यहाँ पनि बत्तीको मेला लाग्छ अरे। अग्लो अग्लो घर छ, भवन छ यहाँ माथि, बहुतले भवनहरू, मान्छेहरू अझै पनि। यो चाहिँ सिटी हार्बर। अस्ट्रेलिया आएर पनि ढिँडो खान बाध्य छौँ हामी। ल हेर्नुहोस् साथीहरू, उता त खाइयो खाइयो, यहाँ आएर पनि ढिँडै दिएका छन्। मान्छे चाहिँ हाम्रो सुपुत्र मेसिनले पकाएर ढिँडो ओडलेर हामीलाई दिएको छ। कसैले पनि चित्त नदुखाउनु होला। यो अस्ट्रेलिया हो।
भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।